के गर्ने यार, पसिना यस्तो आइरहेछ। आम्मामामा।
अभी मजा आएगा ना भिडू।
केही भन्नु छ?
केही भन्नु छैन, नगर्नु।
लेभलको फेरि बेइज्जत हुन्छ है।
थ्याट, मलाई खोल न एकचोटि। वाउ साथी, यसपालिको भोट चाहिँ माटोमै हान्नुपर्छ है साथीहरू, जसले हेर्दै हुनुहुन्छ होइन, सबैले ड्याङ्की ड्याङ माटोमा भोट। गुड मर्निङ साथीहरू, welcome back to my new day new video. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फ्राइडे, म एक बिहानै उठेँ, राति नै उठेँ। आज चाहिँ म रातिभन्दा पनि लगभग 5 बजे होला, 4:30तिर उठेको थिएँ म, 5 बजे। आज चाहिँ पानी पनि आइरहेछ साथीहरू, हेर्नु त यस्तो मस्त पानी आइरहेछ। आज म चाहिँ शुक्रबार के यत्रो बेरसम्म सुत्नु भनेर जुरुक्क उठेर गेम खेल्नको लागि लागेको साथीहरू। आज म चाहिँ गेम खेल्नको लागि पनि हिँड्दै हिँड्दै जानेछु है। यिनीहरू नजिकै तोकमे डाँडामा गेम खेल्ने हो भने हिँडेको हलमा यदि पानी रहेन रहेछ भने खेल्ने हो, पानी रहेछ भने चाहिँ फेरि माथिको हलमा जाने हो। भाइहरूलाई अघि नै मैले उठाइसकेको छु होइन, भाइहरू पनि आउँछ होला, तिनीहरू त्यहीँ हलमा आउँछ, अनि त्यहाँदेखि त्यहाँनिर भेट्ने। नत्र यदि त्यहाँनिर पानी नै पानी थिएछ भने चाहिँ माथिको हलमा खेल्ने भनेर मैले चाहिँ ब्याट सुट सबै थोक बोकेको छु। चिसो चिसो छ हल्का हल्का होइन, हिजो रातभरि पानी परेको, पानी पनि सानो सानो परेको, त्यत्रो ठुलो पानी त होइन, सामान्य पानी परेको छ साथीहरू। अब जाने हलमा, भेटौँ ल हलमा। हलमा पानी कतिको रहेछ ल, उकालो उकालो जाने। अब ठाडै बिहानै मर्निङ वाक पनि हुन्छ, प्लस के गर्ने यार। फाइनली साथीहरू हामीले चाहिँ गेम पनि खेलिसक्यौँ हलमा आएर। यहाँनिर कोही कोही नाङ्गै भएर बसिरहेको छ केटाहरू, राजुभाइ त्यहाँनिर, अनि यहाँनिर हाम्रो टाइसन भाइ, my mister टाइसनको टाउकोमा चाहिँ पसिना यस्तो आइरहेछ, आम्मामामा यस्तो पसिना आइरहेछ होइन। मेरो पनि अलिअलि चाहिँ आयो, तल पनि हामीले गेम खेल्यो अरे आयौँ, यहाँ पनि खेल्यौँ। आज चाहिँ अलिक धेरै नै भयो क्या गेम। यतापट्टि छ हल, यहाँनिर चाहिँ खाली।
सुनाएको बुढीलाई सुनाएको।
भाइ भाइ टाइसन के भन्दैछ केटाहरू?
ए मोटे दाइ।
केटाहरू त्यही हो, अब बिल्ला हान्नेमा भन्दा अरू केही पनि गर्दैन, तर त्यस्तो बिल्लाले केही पनि हुँदैन। साथीहरू सबै ज्यालामा नमिलेको मात्रै छन्। मैले राजुलाई हेपेको होइन, यतापट्टि छ हाम्रो एउटा। फाइनल्ली साथीहरू मैले चाहिँ खाना पनि खाइसकेँ। आज छिटै खाना खाएँ, लगभग 9 मात्रै बज्दैछ आज होइन, एकदम छिटो खाना खाइयो आज, किनभने छोरालाई अब स्कुल पढाउनु जानुपर्ने छ, त्यही भएर छिटो खाना खाइ भयो। बाहिरको मौसम हेर्दैन त साथीहरू, यस्तो मजाले धुम्मिएको छ। यो बर्खा भन्नु कि हिउँद भन्नु, अब आज चाहिँ अत्याधिक धेरै जाडो पनि छ होइन, यस्तो जाडो छ। पछाडिपट्टि हेरिदिउँ न, यस्तो जाडो छ साथीहरू। तर जाडोले गर्दाखेरि आज कहीँ पनि जानु नपाइने भयो। सायद आज म दिउँसोभरि घरमै हुन्छु, किनभने मेरो आज दिउँसोभरि घरमै काम हुन्छ होला। यो चाहिँ मैले रोपेको स्पाइडर प्लान्ट त्यत्रो भइसकेको छ। यो यसको नाम त थाहा छैन। यो ब्राजिलियन ब्याम्बो मैले अनलाइन किनेको साथीहरू। यो अनलाइन किनेको चिज यत्तिको चाहिँ भएको छ। अब यो कति लगभग एक वर्ष जति राख्दाखेरि यति पलायो होइन, त्यो पानीमा राखेको थियो अनि अहिले त्यस्तो बनाएको छ। अस्तिको प्लान्ट चाहिँ यस्तो भयो साथीहरू, हरियो भइरहेछ, तर अलिक बाक्लो राख्दैछ बुढीले, यसलाई अलिकति पातलो राखिदिनु पर्ने हुन्छ। यत्तिको पातलो राख्यो भने चाहिँ गजब हुन्छ कि। वाउ ल, आज दिउँसोभरि घरमै, अब छोरोलाई स्कुल पुऱ्याउनु जाने। साथी हो, आज हामीले चाहिँ यस्तो धेरै रोप्यौँ नि। यहाँनिर मैले फर्सी र ऊ काँक्रा रोपिरहेको छु, त्यहाँनिर पनि लगेर फर्सी र त्यो के अरे चुचे करेला रोपिदिएको छु। ऊ तलको एरिया चाहिँ सबै काँक्रा र फर्सी, अनि मैले यहाँनिर पनि काँक्रा रोपेको छु साथीहरू। अब पछि आज रोपेको काँक्रा र फर्सी कहिले फल्दो रहेछ हेरौँ। अनि मेरो बुढी चाहिँ यहाँनिर बसेर यस्तो बिहा खाँदैछ नि, अघि रोपेको अरे यत्रो उब्रेछ, यो उब्रेको बिहा चाहिँ अब खान थाल्यो साथीले। केही भन्नु छ?
केही भन्नु छैन, नगर्नु।
के भन्नु छैन?
यिनीहरू ल्याएर क्यामेरा यस्तो अनुहारमा ल्याएर गरेको हौ।
क्यामेरा कहाँ अनुहार छ हौ, र पनि टाढो देखिन्छ त्यहाँ हुँदा नि। अनि साथीहरू मेरो बुढीले चाहिँ यति धेरै प्लान्ट रोपेको छ। अस्ति मैले लगाएको मुला थियो नि, तल पानी लगाएको मुला यत्रो यत्रो चाहिँ फलेछ हौ साथीहरू। आम्मामामा, कत्रो कत्रो फलेछ क्या, बाक्लो न बाक्लो रोपेको थियो बुढीले। एउटा चाहिँ निकै ठुलो फलेको छ, त्यो फलेको मुला चाहिँ उखेलेको छैन हामीले, त्यसलाई चाहिँ बिउ पकाउने भनेर होइन। हाम्रो यहाँनिर एउटा साग अस्ति मैले टिपेको थिएँ, बुढीले मलाई गाली गर्दै थियो, यो साग चाहिँ बिउ पकाएको अरे क्या बुढीले, अब कस्तो होला। मैले त्यहाँनिर उखु पनि रोपेँ साथीहरू, उखु। अनि यो हाम्रो आलु चाहिँ टोटल्ली मऱ्यो साथीहरू, के भएर होइन, अब यो अस्ति त्यो उसले खायो होला हौ, हुस्सुले, हुस्सु लाग्दा आलु मर्दो रहेछ नि त, हो नि, तुसारोले खायो क्या यो आलुलाई। तुसारोले आलु पनि सबै मारिहाल्यो, ठुल्ठुलो फल्नै पाएन, नफलिकन मऱ्यो। अनि अब अरू त के साथीहरू, मैले चाहिँ पानी बसाएँ, पानी बसाएर अब म बनाउँछु नुडल्स होइन। डिके थुक्पा लिएर छु कि डिके थुक्पाको चाउमिन खाने भनेर मैले आज सोचेको। अघि नै भोक लाग्यो नि त, आज लगभग 2:30 भइसकेको छ, 2:30 हुने बित्तिकै भोक लाग्यो। मेरो छोरी पनि आइसकेन, अब छोरीलाई अघि लिनु गएको थिएँ, मैले छोरीलाई पनि ल्याइसकेँ। अनि अब म बनाउँछु थुक्पा। बुढी आइसक्दाखेरि बुढीलाई अघि तल काँक्रा साग रोप्दै थिएँ नि त, अनि गलेको होला, अब उसलाई खाजा बनाएर राखिदिन्छु। यो तिनवटा थुक्पा ल्याएको छ, तिनवटा थुक्पा छोरो छोरी र मलाई बुढीलाई चारजनालाई नै हुन्छ, तिनवटाले पुगिहाल्छ, धेर पनि हुन्छ होला साथीहरू। अब एकछिन बनाइसकेर भरे भेटौँ ल, खाँदा एकैचोटि। साथीहरू मेरो दुईजना वरिष्ठ कस्टमर आउनुभयो, हाम्रो छेत्रीजी, यतापट्टि हाम्रो शशाङ्क भाइ।
दाइ त्यो आइफोन 17 प्रोको
हेलो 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 गाइज, यहाँ मोबाइल एभ्री कस्तो खालको चाहियो भन्नुहोस्, हामी सब उपलब्ध गराउन सक्छौँ। डेन्टिङ
नयाँ हजुरलाई
मेरो
पेन्टिङ नभएको राम्रो खालको चट्टसँगले
लेटेस्टदेखि
लेटेस्टदेखि मेरो कस्टमर आयो भनेको विज्ञापन पो गर्नु थाल्यो त यार।
लेटेस्टदेखि फेटेस्टसम्म पाइन्छ। यो हेर्नुहोस् दुलो ठुलो भएको छ।
त्यो मोडल नम्बर भन न त नि।
यो चारवटा के हो यो? Vivo X300 Pro,
सबै मोडल भनिदियो।
Xiaomi 50T, Galaxy S70 5G,
यो देखाउनु, यो iPhone 17 Pro Max
Max.
Redmi Note 15 Pro,
सम्पूर्ण सामानहरू चाहिँ राम
Redmi Note
यहीँ पाउँछ, यहीँ हाम्रो छेत्रीजीले दिनुहुन्छ।
सेन्दाईको सेन्दाई इलेक्ट्रोनिक पसलमा पाइन्छ। उहाँले सुपथ मूल्यमा दिनुहुन्छ।
यत्तिको चाहिँ टोपी खोल न एकचोटि, टोपी खोल न, खोल न एकचोटि, खोल न, यो मेमोरीको लागि राख्ने हो क्या भाइ, पछिको लागि।
ल मारो त्यसो नगरौँ यार, यो इन्टरनेसनल लेभलको फेरि बेजत हुन्छ है।
थ्याट मलाई खोल न एकचोटि। वा साथीहरू हेरिदिनु, मेरो भाइको
उहाँ चाँडै नै सिओ हुँदै हुनुहुन्छ आइफोनको।
अहिले धागो छ होइन, अब सियो हुँदैछ क्या।
अन्त
फाइनल्ली साथीहरू रात पनि परिसक्यो। म चाहिँ यहाँनिर हर्क साम्पाङको आजको प्रोग्रामको भिडियो हेर्दै बसिरहेको छु। यति धेरै मान्छे थिएछन् होइन धरानमा चाहिँ। मान्छे त के हो। अनि आज दिउँसोभरि पनि कहीँ पनि गइएन, बाहिर पानी पर्दैछ, दिउँसोभरि चिसो भयो। एकछिन गेम खेल्नु गएँ, गेम खेलेर आइसके पछाडि घरमै अब म यहाँनिर बेलुकाको लागि, म त बिहान बेलुकै काम गर्ने भइसकेको छु साथीहरू। यहाँनिर म माछा फ्राई गर्दैछु, बुढी त्यहाँ प्याज काट्दै। बुढीलाई यस्तो सहयोग गर्छु नि म किचनमा, बुढीले त हेर्नु पनि हेर्दैन। यस्तो खतरा सहयोग गर्ने भइरहेछ साथीहरू म होइन। छुट्टीको दिन हो नि त आज मेरो, त्यही भएर। थाहा हो मुलङ्स के पड्क्यो हौ, माथि पड्केर उफ्रेर गयो त हौ। अनि साथीहरू आज दिउँसोभरि हामीले काँक्रा पनि रोप्यौँ होइन बुढी, फर्सी पनि रोप्यौँ होइन। अनि साथीहरू आज दिउँसोभरि त्यत्तिकै बित्यो, कहीँ पनि गइएन, घुम्नु पनि गइएन, घुम्ने टाइम पनि भएन। आज सुतौँ भनेको थिएँ, सुत्नु पनि पाइनँ म दिउँसोभरि। ल साथीहरू आज दिउँसोभरि यस्तै भयो, दिउँसोभरि कुद्दा कुद्दै ठिक्क भयो होइन। आज दिउँसो घाम पनि लागेन, मैले आज नुहाउनु चाहिँ नुहाएँ फेरि घाम नलागे पनि। अनि मेरो बुढी पनि यहाँनिर, बुढीले पनि नुहाइन होला आज होइन, कि नुहाएन बुढी? ए म त एक महिना पछाडि नुहाएको भनेर भन्न मिल्दैन होइन। जीवन विष्टले यस्तो भाषण दिँदैछ साथीहरू होइन। यसपालिको भोट चाहिँ माटोमै हान्नुपर्छ है साथीहरू, जसले हेर्दै हुनुहुन्छ होइन सबैले ड्याङ्की ड्याङ माटोमा भोट। अरे बोल्नै पो आएन त, अब के बोल्ने बोल्ने भयो त यार। ल साथीहरू आज दिउँसोभरिको भिडियो यस्तो भयो। हाम्रो भिडियो एकदम अल्छी लाग्ने, बोर लाग्ने हुन्छ। दिउँसोभरि म घरमै हुन्छु, मेरो बुढी पनि घरमै, बाहिर घुम्ने सुम्ने टाइम पनि हुँदैन, हामी घुम्दैनौँ पनि बाहिर होइन। कहिलेकाहीँ बाहिर कुद्छौँ, त्यो पनि अब धेरै टाढा जाने ठाउँ छैन यहाँ वरिपरि होइन। जाने भन्ने कहाँ भन्ने कुरा हुन्छ क्या। अब आज एक दिन हप्तामा एक दिन छुट्टी हुन्छ, छुट्टी भएको दिन पनि कहाँ जाने भन्ने हुन्छ। घर सरसफाइ गर्दा गर्दा ठिक्क हुन्छ, नुहाउनु पऱ्यो, कपडा धुनु पऱ्यो, यसरी किचनमा काम गर्नु पऱ्यो बुढा र बुढीले, छोरी पढ्दै छोरो पनि पढ्दै होइन। आजलाई यति नै साथीहरू। हजुर यदि नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनुहोस्, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। चाँडै 100K पुगौँ भनेर त कसरी भन्नु, 5Kसम्म पुग्यो भने पनि धेरै ठुलो कुरो हुन्छ, ठुलो कुरो हुन्थ्यो। हामी चाहिँ अब 6-7 वर्ष भइसक्यो यही कुरा भनेको।
तर हामी अब 3000, 4000 पनि पुगेको छैन, लगभग पुग्न आँटेको छौँ। हजुरको साथ सपोर्ट माया यसरी नै रहिरहोस् भन्दै आजलाई भने बाई बाई। फेरि भेटौँला नेक्स्ट भिडियोमा, नेक्स्ट फ्राइडे। बुढी बाई बाई। ओ पनिउले बाई बाई साथीहरू, पनिउले।